नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दर्ता भएका जरुरी प्रस्तावप्रति संघीय संसद र सरकारमा गम्भीरताको अभाव। 20वटा महत्त्वपूर्ण प्रस्तावमध्ये 3वटा मात्रै छलफलमा। विज्ञ समितिका सुझाव र सर्वेक्षण प्रतिवेदन विपरीत परराष्ट्र मन्त्रालयमा पनि दुई सचिव राख्ने तयारी। विशिष्ट श्रेणीको जनशक्ति अनावश्यक थुपार्दा प्रशासनिक संरचना झन बोझिलो। लगानी सम्मेलन फलदायी बनाउन 4 ऐन संशोधन र 63 आयोजना प्रस्तुत गर्ने तयारी। राजनीतिक स्थायित्वका कारण पनि यसपटक लगानीकर्ता ढुक्क हुने सरकारको अपेक्षा। निर्मला बलात्कार र हत्याको प्रमाण नष्ट गरेको अभियोग लागेका तत्कालीन कञ्चनपुर प्रहरी प्रमुख विष्ट अदालतमा उपस्थित, बयान नसकिएपछि न्यायिक हिरासतमा। र साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा भोलि नेपाल श्रीलङ्कासँग भिड्ने, अपराजित यात्रा कायमै राख्ने लक्ष्य।
जनप्रतिनिधिको सर्वोच्च संस्था प्रतिनिधि सभाको चालु अधिवेशनमै संवैधानिक अधिकार संरक्षणसँग सम्बन्धित 20वटा सार्वजनिक महत्त्वका प्रस्ताव दर्ता भएका छन्। मुलुक र जनताका जल्दा बल्दा समस्या सम्बन्धी यस्ता प्रस्तावबारे सरकारले तत्काल सदनलाई यथार्थ जानकारी गराउनु पर्ने संसदीय परम्परा हो र संसदले पनि यस्ता विषयमा छलफल चलाएर सरकारलाई निर्देश गर्नुपर्ने हो। तर विडम्बना कस्तो छ भने सरकारलाई जनताप्रति जवाबदेही बनाउन दर्ता गरिएका अधिकांश प्रस्तावमा छलफल समेत भएको छैन।
पुस 11 गते संसदको तेस्रो अधिवेशन सुरु भए यता जनचासोका 20वटा महत्त्वपूर्ण प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएका छन्, जसमा जरुरी सार्वजनिक महत्त्वका 10, सङ्कल्पका 4 र 6वटा ध्यानाकर्षण प्रस्ताव छन्। यस्ता जनचासोका प्रस्तावबारे सरकारले यथाशीघ्र सदनलाई जवाब दिनुपर्ने व्यवस्था प्रतिनिधि सभा नियमावलीमा समेत छ। तर सार्वजनिक महत्त्वका 3 बाहेक 17वटा प्रस्तावलाई त स्वयं संसदले छलफलमै ल्याएको छैन भने 3वटा चाहिँ छलफल पश्चात पारित भएको छ। दर्ता भएका मध्ये कुल 15% मात्र छलफलमा आउने र सरकारले जवाफ दिने तर कार्यान्वयन नगर्ने परिपाटीले संसदको गरिमा उठाउन सकेको छैन।
संसदमा उठेका विषयवस्तुहरूप्रति र सभामुखको रुलिङ समेत आइसकेपछि एक किसिमले त्यो सरकारको लागि बाध्यकारी व्यवस्था नै हो। अब संसदले कानुन बनाउने हो, सरकारले त्यसको कार्यान्वयन गर्ने हो, संसदले नीति निर्माण गर्ने हो, सरकारको बजेट नीति सबै संसदले निर्माण गर्छ र त्यसको कार्यान्वयन सरकारले गर्छ र सरकार संसदप्रति पूर्ण रूपमा जिम्मेवार हुनैपर्छ र त्यसकारण संसदमा उठेका कुराहरूको सम्बोधन सरकारले गर्नु नै पर्छ।
गुणस्तरीय स्वास्थ्य सेवा दिन स्वास्थ्य बीमा कार्यक्रम सातै प्रदेशमा विस्तार गर्नुपर्ने, सडक दुर्घटना कम गर्न यातायात कानुन समयानुकूल बनाउनु पर्ने र छाउपडी प्रथा अन्त्य गर्नका लागि विशेष अभियान सञ्चालन गर्नुपर्ने जरुरी महत्त्वका प्रस्तावमाथि सदनमा छलफल भइसकेको छ। तर कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारा पहिचान र कारबाही, सरकारी अस्पतालमा कार्यरत चिकित्सकलाई निजीमा काम गर्न रोक्ने, खाद्यान्नमा मिसवाट गरी स्वास्थ्यमा गम्भीर असर पुर्याउने माथि कारबाही गर्ने, स्वच्छ खानेपानी उपलब्ध गराउने जस्ता जनचासोका विषय भने छलफलमा ल्याएका छैनन्।
धेरै विषयहरू त्यही मात्रै गरिरहन पाए पनि हुन्थ्यो भन्ने पनि लाग्न त सक्ने भयो, तर काम त संसदको त्यही विषयमा मात्रै छलफल गर्ने खालको कुरो भन्दा अरू बिजनेसका कुराहरू पनि हुन्छन्, कतिपय बिदाका दिनहरू हुन्छन्। त्यो सबै कुरालाई संसदको सचिवालयले जुन पहल गरेर कार्यतालिकालाई म्याच गरेको छ, सरकारको तर्फबाट त्यसलाई अनादर गर्ने, उपेक्षा गर्ने अथवा त्यस दिन यो विषयमा चाहिँ सरकारले जवाफ दिन आनाकानी गर्यो, त्यो कारणले गर्दा ढिलाइ भयो भन्ने अवस्था चाहिँ छैन।
सदनमा दर्ता भएको प्रस्तावको त कुरै छोडौँ, सभामुखबाट रुलिङ भइसकेका कतिपय विषयमा समेत सरकारले सदनलाई जवाब दिएको छैन। सरकारलाई जवाफदेही बनाउन नसक्नुले संसद नै सरकारको छायामा परेको हो कि भन्नेहरूलाई बल पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई, काठमाडौँ।
लामो समयदेखिको विवादलाई मत्थर पार्दै नेपाली कंग्रेसले अनुशासन र निर्वाचन समितिलाई पूर्णता दिएको छ। आज बसेको पार्टी केन्द्रीय समितिको बैठकले राधेश्याम अधिकारीको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन समिति बनाएको छ। अनुशासन समितिलाई निर्वाचनमा कंग्रेसका आधिकारिक उम्मेद्वारलाई घात गर्ने तथा बागी उम्मेद्वारलाई कारबाहीको सिफारिस गर्ने जिम्मेवारी तोकिएको छ। यस्तै निर्वाचन समितिले पार्टीका निकायको चुनाव गराउनेछ।
नेपाली कंग्रेस पार्टीको केन्द्रीय निर्वाचन समिति गठन गरेको छ। राष्ट्रिय सभाका सदस्य एवं नेपाली कंग्रेसका नेता राधेश्याम अधिकारीलाई केन्द्रीय निर्वाचन समितिको सदस्य बैठकले बनाएको छ। त्यस्तै अन्य 4 सदस्यहरूमा खम्बबहादुर खाती, एकराज पोखरेल, गोपाल कृष्ण घिमिरे र सीताराम केसी रहनुभएको छ।
अनुशासन समिति सदस्यमा खम्मबहादुर खाती, एकराज पोखरेल, गोपालकृष्ण पोखरेल र सीताराम केसी रहेका छन्। यस्तै हिजो बनेको अनुशासन समितिमा धनराज गुरुङ र उमाकान्त चौधरीलाई थप गरिएको छ। गुरुङ, पौडेल र चौधरी सिटोला समूहबाट सदस्यमा परेका हुन्। नेताहरूबीच भागबण्डा नमिल्दा निर्वाचन र अनुशासन समिति बनाउन 2 महिनादेखि रस्साकसी चलेको थियो। यस्तै महासमिति बैठकबाट पास भएको विधानको नियमावली बनाउन केन्द्रीय सदस्य रमेश लेखक संयोजक तथा मेन विश्वकर्मा, ईश्वरी नेउपाने, प्रदीप पौडेल र जीवन परियार सदस्य रहेको नियमावली समिति बनाइएको छ।
निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणमा बर्खास्त भएका एसपी डिल्लीराज विष्ट अन्ततः महेन्द्रनगर स्थित जिल्ला अदालतमा उपस्थित भएका छन्। प्रमाण नष्ट गरेको र सार्वजनिक न्याय विरुद्धको कसुर सम्बन्धी दुई मुद्दामा अदालतले 35 दिने म्याद जारी गरेको दशौं दिनमा विष्ट आज अदालतमा उपस्थित भएका हुन्। यसअघि उनी फरार थिए। अदालतले आजैदेखि उनको बयान लिन सुरु गरेको छ।
आज एउटा मुद्दाको बयान पनि सकिया छैन। अब बयान भइसकेपछि त्यसपछि उहाँले राखेका कानुन व्यवसायी र नेपाल सरकारको तर्फबाट कानुन व्यवसायी वकिल साहबहरूको चाहिँ बहस हुन्छ। बहस भइसकेपछि अनि थुन्सेको आदेश हुन्छ।
जिल्ला अदालतका न्यायाधीश राजेन्द्र कुमार आचार्यको इजलासमा दुवै मुद्दाको बयान सकिएपछि थुनछेक बहस सुरु हुनेछ। बहसपछि अदालतको आदेश नआउन्जेलसम्म विष्ट प्रहरी हिरासतमै रहनेछन्। फागुन 22 गते सरकारी वकिलको कार्यालयले यातना र सार्वजनिक न्याय विरुद्धको कसुरको मुद्दा अदालतमा दायर गरेपछि आरोपित एक जवान सहित 5 प्रहरी अधिकृत अदालतमा उपस्थित भएका थिए। उनीहरूलाई अदालतले फागुन 30 गते धरोटीमा रिहा गर्न आदेश दिएको थियो। विष्ट र केन्द्रीय अनुसन्धान ब्युरोका निलम्बित डीएसपी अङ्गुर जीसीका नाममा फागुन 26 गते अदालतमा उपस्थित हुन 35 दिने म्याद जारी गरिएको थियो। जीसी भने अझै फरार छन्। प्रधानमन्त्रीले एकल निर्णयबाट पनि सेना परिचालन गर्न सक्ने व्यवस्थासहित रक्षा मन्त्रालयले संसदमा दर्ता गराएको विधेयकलाई लिएर बहस चलिरहेको छ। यही मेसोमा नेपाली सेनाको कोणबाट हुने विश्लेषण भने चासोको विषय हुन पुगेको छ।
फागुन 29 गते संसद सचिवालयमा दर्ता भएको विधेयक तर्जुमा रक्षा मन्त्रालयले गरेको थियो। सुरक्षा परिषद सचिवालयमा नेपाली सेना लगायत चारै सुरक्षा निकायका उच्च अधिकारी हुन्छन्। रक्षा मन्त्रालयले तर्जुमा गर्ने प्राय नीति र कानुनमा नेपाली सेनाको परामर्श लिइन्छ। रक्षा मन्त्रालयका कतिपय निर्णयमा त सेना हाबी भएको सार्वजनिक भएकै छ। त्यसैले प्रधानमन्त्रीले एकल निर्णयका आधारमा पनि सेना परिचालन गर्ने अधिकार सहितको विधेयक सेनाको परामर्श बिना आएको भनेर पत्याउने अवस्था छैन।
कि त सेनाले कतै न कतै आफ्नो अभिव्यक्ति जाहेर गर्नु पर्यो, नत्र भने सेना पनि सहमत छ भन्ने कुरा बुझ्नु पर्दछ। सेना परिचालनसँग सम्बन्धित विषयमा सेनासँग परामर्श नै गरिएन, छलफल नै गरिएन भन्ने चाहिँ सिद्धान्त त हामीले मान्न सकिँदैन। अब त्यो रहेको भएको छैन भने त्यो पनि गलत हो, त्यो पनि गलत, किन सेना परिचालन सम्बन्धी प्रावधान छ, सेनालाई नै उसलाई थाहा छैन भने यो चाहिँ गलत हो र सेनाको चाहना नहुन पनि सक्छ। कतै यो राजनीतिक अभिष्ट मात्रै हो कि शङ्का गर्नुपर्ने स्थिति आउन सक्छ।
हुन त नागरिक शासनमा कानुन र नीति निर्माणको जिम्मेवारी राजनीतिक नेतृत्वको हो अनि राजनीतिक तहको निर्णय कार्यान्वयन मात्र सेनाले गर्ने हो। त्यसैले संसदमा दर्ता विधेयकमा सेनाको सहमति वा विमतिले त्यति ठूलो अर्थ नराख्न सक्छ।
नेपाली सेनाले चाहिँ यसमा एउटा कन्ट्रीले युनाइटेड हिसाबबाट चाहिँ मिलिट्रीलाई डिप्लोय गरोस् भन्ने चाहन्छ एक। अर्को चाहिँ कुन टास्क दिन खोजिएको त्यसमा ऊ इफिसियन्ट छ कि छैन र उसलाई गभर्मेन्टले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने चिज चाहिँ हेर्छ, जसले गर्दाखेरि त्यही टास्क जुन दिन्छ उसलाई चाहिँ छोटो समयमा छरितो तरिकाले सम्पन्न होस्।
सेना परिचालन सम्बन्धी प्रावधान अहिले कुन मनसायका साथ राखिएको हो भन्ने अहिले नै स्पष्ट नभए पनि भोलि यसको प्रयोग गर्दा थप जटिलता आउन सक्छन्। राजनीतिक तहमै विवाद भएमा त्यस्ता निर्णयले सेनालाई पनि विवादमा ल्याउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ विनय कुमार, काठमाडौँ।
ब्रेकपछि स्वागत छ। मुलुक सङ्घीयतामा गएपछि केन्द्रमा मन्त्रालय लगायत केन्द्रीय निकायको सङ्ख्या र कार्यबोझ कम भएको छ। सङ्घ र प्रदेशमा जान नमानेपछि भएका उच्च तहका कर्मचारीले काम पाएका छैनन्, तर सरकार भने दरबन्दी थपेर भए पनि केन्द्रमा सचिवको सङ्ख्या बढाइरहेको छ।
अहिले नै 6वटा मन्त्रालयमा दुई दुई जना सचिव कार्यरत छन्। ती प्राय मन्त्रालयमा सचिव सचिव र मन्त्री सचिवबीच तालमेल छैन। समान जिम्मेवारी नपाएको भन्दै हरेक मन्त्रालयमा एक न एक सचिव असन्तुष्ट छन्। यसैबीच परराष्ट्र मन्त्रालयले समेत दरबन्दी नै सिर्जना गरी नयाँ सचिव थप्ने तयारी थालेको छ, जुन सरकारले गठन गरेको उच्च स्तरीय प्रशासन सुधार समिति र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समितिको सुझाव विपरीत छ।
परराष्ट्र मन्त्रालयको सम्बन्धमा प्रतिवेदनमा एउटा छुट्टै परिच्छेदै उल्लेख छ। परराष्ट्र मन्त्रालयको अन्तर्राष्ट्रिय सम्बन्ध कसरी विकास गर्ने, राजदूतको नियुक्ति मापदण्ड कसरी बनाउने, मन्त्रालय सञ्चालन कसरी गर्ने भन्ने कुरा विशेष प्रतिवेदनमा रिपोर्ट नै छ। सचिवको सम्बन्धमा पनि समग्र मन्त्रालयको सम्बन्धमा एकमुष्ट सुझाव दिएको सन्दर्भ छ। एक मन्त्रालयमा एक सचिव सिद्धान्तै हो।
सङ्घीयतामा धेरै अधिकार प्रदेश र स्थानीय तहमा गएकाले स्रोत साधन पनि केन्द्रबाट विकेन्द्रित हुनुपर्ने हो। त्यसैका लागि केन्द्रमा 31 मन्त्रालयबाट घटाएर 18 बनाइयो। भएका सचिवहरूको अस्थायी व्यवस्थापनका लागि पुरानै दरबन्दी कायम राखियो। सचिव निवृत्त हुँदै जाँदा दरबन्दी पनि स्वतः घट्दै जानुपर्नेमा एकातिर कुनै सचिव बिदा नहुँदै नयाँ बढुवा गर्ने हतारो गरिएको छ, अर्कोतिर दरबन्दी नै नभएको ठाउँमा समेत थपिँदैछ।
बढुवाको इन्ट्रेस्टलाई हेरेर सचिवको सङ्ख्या चाहिँ हामी राख्दैनौँ र राख्नु उपयुक्त छैन। र क्रमशः के हो भन्दाखेरि हामीले सुरुमै पोलिसी लिँदाखेरि चाहिँ सचिव चाहिँ समय अवधि छ, सचिव पद छ र त्यो ठाउँमा चाहिँ उहाँलाई हटाउन नसकिने स्थिति हो। त्यस कारणले गर्दा रिटायरमेन्ट सँगसँगै पदहरू खाली हुँदै जाने।
अर्थ, उद्योग, कृषि, शिक्षा र ऊर्जा मन्त्रालयमा दुई दुईजना सचिवको दरबन्दी राखिएको छ। स्वास्थ्य मन्त्रालयमा दरबन्दी बिनै अतिरिक्त सचिव खटाइएको छ। आवश्यकता नै नभएको ठाउँमा सरकारले विशिष्ट श्रेणीको जनशक्ति थुपारेर राख्दा एकातिर राज्य कोषमा भार परेको छ, अर्कोतिर समान हैसियतका कुन सचिवको आदेश पालना गर्ने दुविधा कर्मचारीमा रहेको छ। एकाध कर्मचारीको स्वार्थमा सरकारले यसै गरी निर्णय गर्दै जाने हो भने न दुई तिहाई संसदीय शक्तिको अर्थ रहनेछ, न त सङ्घीयताको मर्म नै। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा बाबुराम तिमिल्सिनाको रिपोर्ट।
सामाजिक काम गर्ने भन्दै खोलिएका अन्तर्राष्ट्रिय स्तरका क्लब तथा गैर सरकारी संस्थाले स्वीकृति नै नलिई व्यापारिक भवन निर्माण गर्न थालेका छन्। काठमाडौँमा नाम चलेकै रोटरी, जेसिस नेपाल लगायत ठूला सामाजिक संस्थाहरूले सरकारसँग स्वीकृति नै नलिई व्यापारिक गतिविधि सञ्चालन गरेको भेटिएको छ।
काठमाडौँको थापाथली स्थित तथ्याङ्क विभागको आडैमा ठडिँदै गरेको यो व्यापारिक भवन रोटरी क्लब अफ काठमाडौँको हो। यो जग्गा रोटरीले आफ्नो आम्दानीबाट किनेको पनि होइन। भवनको जग खन्दा तथ्याङ्क विभागको परिसर र थापाथलीको बाटो नै भाँसिएको थियो। राज्यबाट सित्तैमा पाएको जग्गामा रोटरीले यो व्यापारिक भवन बनाउनु अघि समाज कल्याण परिषदलाई अहिलेसम्म जानकारी गराएको छैन। रोटरीको भवन बनिरहेकै आडमा जेसिसले वर्षौंदेखि भवन भाडामा लगाउँदै आएको छ र यसलाई भत्काएर नयाँ बनाउने तयारी छ। तर जेसिसले उठाएको रकम कहाँ कसरी प्रयोग भइरहेको छ परिषदलाई जानकारी छैन। कानुन अनुसार गैर सरकारी संस्थाले सम्पत्ति आर्जन गर्न पाउने भए पनि खर्च गर्दा परिषदबाट स्वीकृति लिनुपर्छ र सामाजिक काममा मात्रै लगाउनुपर्छ।
जेसिसको गतिविधि चाहिँ अब नेपालभित्र पनि अब बाहिर पनि भएको देखिन्छ। काठमाडौँमा पनि अब त्यत्रो बिल्डिङहरू बनिरहेको छ। अब उहाँहरू कसरी संस्थागत रूपमा जानुभएको छ थाहा छैन। रोटरी क्लबको पनि त्यसको आम्दानी कति हुन्छ, कसरी सञ्चालन भएको छ, कति विदेशी मुद्रा भित्रेको छ भन्ने हामीलाई त्यति चाहिँ जानकारी छैन।
थाहा हुनुपर्ने तपाईँहरूलाई,
थाहा हुनुपर्ने, एकदमै हामीलाई थाहा हुनुपर्ने, हाम्रो सिफारिस हुनुपर्ने र विदेशी मुद्रा लिने यस्ता संस्थाहरूले हाम्रो सिफारिस बिना चाहिँ उहाँहरूले स्वीकृति बिना कार्यक्रम सञ्चालन गर्न पाइँदैन, तर गरिरहनु भएको छ।
तर गरिरहनु भएको छ।
यो चाहिँ अब कमजोरी नै, राज्यकै कमजोरी भन्नुपर्छ।
त्यसै त काठमाडौँमा खुला स्थान भेट्न मुस्किल छ। भएका खाली क्षेत्र पनि अतिक्रमित भइरहेका छन्। त्यसमाथि समाजसेवा गर्न स्थापित संस्था पनि सरकारले सित्तैमा दिएको जग्गामा व्यापारिक भवन ठडाएर सुशासनलाई मात्र गिज्याउँदै छैनन्, राजधानीको अतिव्यस्त ठाउँमा कंक्रिटको संरचना थपेर कोलाहल बढाउन उद्धत देखिएका छन्।
चाहे सरकारी हुन्, चाहे सार्वजनिक हुन्, चाहे एनजिओ आइएनजिओ हुन्, चाहे क्लबहरू हुन्, चाहे अरू जोसुकै हुन्, सार्वजनिकले पहिलो प्राथमिकता पाएर ती क्षेत्रहरूलाई खाली गर्नुपर्छ भन्ने मेरो मान्यता छ। चाहे त्यो टुँडिखेल होस्, चाहे नारायण चौर होस्, या त्यो चाहिँ रोटरी क्लबहरूले बनाइरहेका घरहरू हुन्, सार्वजनिक सम्पत्तिमाथिको अतिक्रमण बन्द हुनुपर्छ। खुला क्षेत्रहरू जबसम्म चाहिँ हामीले खाली गर्न सक्दैनौँ, यो मासिने क्रम चाहिँ तीव्र हुँदै जाने, अरू क्षति हुँदै जाने र यसले हामीलाई एउटा विकराल स्थितिमा पुर्याउने सम्भावना चाहिँ खतरा रहिरहेको छ।
अन्तर्राष्ट्रिय सङ्गठनको लोगो लाग्दैमा राष्ट्रिय कानुन, स्थानीय आवश्यकता र पर्यावरणीय पक्षलाई व्यवस्था गर्ने अधिकार यस्ता संस्थालाई छैन। त्यसैले जुन प्रयोजनका लागि जग्गा उपलब्ध गराइएको हो त्योभन्दा बाहिर गएर प्रयोग गर्नेबाट खोसेर सरकारले यसलाई खुला क्षेत्र घोषणा गर्ने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरी र हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
38.5 किलो सुन तस्करी र सनम साकी हत्या प्रकरणमा विराटनगरका उच्च अदालतका 8 न्यायाधीशमाथि छानबिन गर्न न्याय परिषदले सर्वोच्च अदालतका 3 न्यायाधीश रहेको नयाँ छानबिन समिति बनाएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर खतिवड़ाले 45 दिन लामो अध्ययनपछि बुझाएको प्रतिवेदनले विषयवस्तु निकै गम्भीर रहेको औँल्याएपछि न्याय परिषदले 3 सदस्यीय नयाँ समिति गठन गरेको हो। सर्वोच्चका न्यायाधीश केदार प्रसाद चालिसे संयोजक रहेको नयाँ समितिमा न्यायाधीशहरू मीरा खड्का र विश्वम्भर प्रसाद श्रेष्ठ सदस्य छन्। समितिलाई 45 दिनभित्र प्रतिवेदन दिन भनिएको छ। सुन तस्करी र सनम साकी हत्याकाण्डमा मोरङ जिल्ला अदालतका आदेश उल्ट्याएर अभियुक्तलाई छुटाउँदा बदनियत राखेको आरोपमा मुख्य न्यायाधीश कुलरत्न भुर्तेल, न्यायाधीशहरू नागेन्द्र लापकर्ण, सारङ्गा सुवेदी, थिरबहादुर कार्की, उमेशराज पौडेल, उमेश कुमार सिंह, जनक पाण्डे र साधुराम सापकोटालाई जिम्मेवारी मुक्त गरी परिषद झिकाइएको थियो। नियमित ठूलो बजेट सङ्घमा, मझौला बजेट प्रदेशमा र सानो बजेटको निर्माण र कार्यान्वयन स्थानीय तहले गर्नुपर्ने मापदण्ड छ। प्रदेश 5 को सरकारले यसको ख्यालै नगरी टुक्रे योजना पठाउँदा स्थानीय तहलाई समस्या भएको छ। मझौला खालका योजनाको सट्टा प्रदेश सरकारले ससाना कामका लागि बजेट विनियोजन गर्दा कार्यान्वयनमा सकस भएको जनप्रतिनिधिको गुनासो छ।
12 जिल्ला रहेको 5 नम्बर प्रदेश सरकारले 50,000 रुपैयाँसम्मका योजना बनाएको छ। अर्घाखाँची र परासी बर्दघाट सुस्ता पश्चिममा नयाँ प्रविधिमा आधारित सिँचाइ आयोजनाको पहिचान, विस्तृत अध्ययन तथा सर्वेक्षणका लागि छुट्याइएको बजेट यसको उदाहरण हो। स्थानीय तहका जनप्रतिनिधिले ओडा र टोल स्तरका काममा समेत प्रदेशले हात हालेर ससाना टुक्रे योजना पठाउँदा कार्यान्वयनमा समस्या भएको गुनासो गरेका छन्।
जस्तै बजेट विनियोजन गर्दै गर्दा प्रदेश एउटा सिलिङमा रहनु पर्थ्यो। प्रदेशले स्थानीय तहमा कुनै योजना लाँदै गर्दा त्यसको 50 लाखको कि 1 करोडको कि एउटा सिलिङमा हुनु पर्थ्यो। 1 लाखको 2 लाखको प्रदेशले योजना लाँदै गर्दा त्यहाँ प्रदेशले वास्तवमा स्थानीय तहका जनता हँसाउने खालको काम भएको छ।
योजना छनौट र बाँडफाँडमा पनि स्थानीय सरकार र प्रदेश सरकारबीच समन्वय छैन, जसले गर्दा योजनामा दोहोरोपना देखिएको छ। स्थानीय तहसँग समन्वय र सहकार्य नगरी ऐन कानुन निर्माण, बजेट तर्जुमा र कार्यान्वयन गर्दा यस्तो समस्या उत्पन्न भएको स्थानीय तहका जनप्रतिनिधिहरूको तर्क छ।
मुख्य कुरा चाहिँ समन्वय सहकार्य नै हो। कुनै पनि काम गर्दाखेरि चाहिँ स्थानीय तहसँगको समन्वय सहकार्यमा चाहिँ प्रदेश सरकारले काम गर्नु पर्यो। त्यसपछि प्रदेश सरकारमा बन्ने ऐन कानुनहरूमा स्थानीय तहको सहभागिता हुनु पर्यो।
प्रदेश सरकार मार्फत आएको बजेट कार्यान्वयनमा समस्या देखिएपछि प्रदेश 5 का गाउँपालिका महासंघ र नगरपालिका संघका प्रतिनिधिले मुख्यमन्त्रीलाई ज्ञापन पत्र नै बुझाएका छन्। उनीहरूले टुक्रे आयोजना रोक्न र बजेट निर्माण तथा कार्यान्वयनमा स्थानीय तहसँग समन्वय र छलफल गर्न आग्रह गरेका छन्। बजेटको आकार, स्वरूप र आयोजनाको प्रकृतिका सम्बन्धमा स्पष्ट मापदण्ड तय गर्नुपर्ने उनीहरूको माग छ। यस्तो समस्या अरू प्रदेशमा पनि देखिएको छ। तीन तहबीचको समन्वय अभावले बजेट कार्यान्वयनमा समस्या त छँदैछ, योजना र बजेटमा दोहोरोपना हुनुका साथै बजेटको दुरुपयोग हुने क्रम पनि बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
कर्णाली प्रदेशका स्थानीय तहका जनप्रतिनिधिले प्रदेश सरकारसँग असन्तुष्टि जनाएका छन्। प्रदेश सरकारले बजेट विनियोजन तथा योजना छनौटमा समन्वय नगरेको, क्षेत्राधिकार मिचेको र टुक्रे योजनामा रकम विनियोजन गरेको भन्दै जनप्रतिनिधिले असन्तुष्टि जनाएका हुन्। असन्तुष्ट जनप्रतिनिधिले आज नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घको अगुवाईमा मुख्यमन्त्रीको ध्यानाकर्षण गराएका छन्। आगामी वर्षको कार्यक्रम तथा बजेट तर्जुमा गर्दा पर्याप्त छलफल गरिनुपर्ने तथा स्थानीय तहको सभाबाट पारित कार्यक्रमलाई प्राथमिकतामा राख्नुपर्ने उनीहरूको माग छ।
बजेट र कार्यक्रम निर्माण गर्दा योजनाहरू दोहोरिने, टुक्रे योजना हुने र चाहिँ स्थानीय तहको प्लान अनुसारको काम नहुने र काममा डुप्लिकेसन हुने यी लगायतका समस्याहरू भएका छन् भने स्थानीय सरकारको जुन अधिकार क्षेत्र हो त्यो अधिकार क्षेत्रलाई पनि प्रदेश र केन्द्रले चाहिँ अधिग्रहण गरेको चाहिँ देखिन्छ।
प्रदेश सरकारले सानातिना योजनामा बजेट राख्दा कार्यान्वयनमा समस्या भएको, दुरुपयोग बढेको र दोहोरोपनाको समस्या भएको स्थानीय तहका जनप्रतिनिधिको गुनासो रहेको छ।
पर्याप्त गृह कार्य बिना 2 वर्ष अघि गरिएको लगानी सम्मेलनमा 14 खर्ब रुपैयाँ बराबरको प्रतिबद्धता त आयो, तर प्रतिबद्धता लगानीमा परिणत भएन। यस वर्ष कानुन संशोधनसँगै विभिन्न आयोजना पनि छनौट गरेर लगानीकर्ता समक्ष प्रस्तुत गर्न लागि लगानी भित्रिन सक्ने सरकारको आंकलन छ।
सरकारले आगामी चैत 15 र 16 को लगानी सम्मेलनलाई मध्यनजर गर्दै चारवटा ऐन संशोधन प्रक्रिया अघि बढाएको छ। सार्वजनिक निजी साझेदारी तथा लगानी सम्बन्धी विधेयक संसदले पारित गरिसकेको छ भने विदेशी लगानी तथा प्रविधि हस्तान्तरण विधेयक संसदको विषयगत समितिले अन्तिम रूप दिएर प्रतिनिधि सभाबाट पारित हुने क्रममा छ। विशेष आर्थिक क्षेत्र ऐन पारित भइसकेको छ भने औद्योगिक विकास प्रतिष्ठान ऐन संशोधन गर्न सरकारले विधेयक संसदमा दर्ता गरेको छ। वैदेशिक लगानी भित्र्याउँदा 27वटा निकाय धाउनुपर्ने बाध्यता हटाउँदै एकल सेवा केन्द्र स्थापना गर्ने गरी सार्वजनिक निजी साझेदारी ऐन आएको छ। लगानीकर्ता सामु प्रस्तुत गर्न 63वटा आयोजना समेत लगानी बोर्डले टुङ्गो लगाएको छ, जसका कारण यसपटक मौखिक प्रतिबद्धता मात्र नभई लगानी नै आउने गरी तयारी गरिएको बोर्डको दावी छ।
अहिलेसम्म धेरै लगानीकर्ताहरूले लगानी गर्ने परियोजना प्रोजेक्टहरूको बारेमा सोधखोज गर्ने, खोजी गर्ने तयारी प्रोजेक्ट भएनन्, अध्ययन भएका प्रोजेक्टहरू भएनन् भन्ने गुनासोहरू हामीले पाउँथ्यौँ र हामीले पनि पस्कन पाइरहेका थिएनौँ हिजोसम्म। यो उसमा चाहिँ यहाँ सरकारको तर्फबाट मात्रै नभएर निजी क्षेत्रको तर्फबाट पनि प्रशस्त मात्रामा त्यस्ता परियोजनाहरू हामीले चाहिँ सोकेस गर्दैछौँ, जुन परियोजनाहरूको एक खालको प्रि फिजिबिलिटी, एक खालको डेस्क स्टडी गरेर ती रिपोर्टसहित हामी त्यो दिन त्यहाँ लाँदैछौँ।
अघिल्लो सम्मेलनमा 20 मुलुकका 257 लगानीकर्ता सहभागी भएका थिए भने यस वर्ष 38 देशका 600ले भाग लिने बोर्डले जनाएको छ। तिनै तहको निर्वाचन सम्पन्न भई स्थायी संरचना तयार भएको र केन्द्रमा 2/3 बहुमत प्राप्त सरकारको उपस्थिति रहेको कारण पनि यसपटक लगानीकर्ता अनुकूल महसुस गर्न सक्नेछन्।
अहिले 300 भन्दा बढी प्रतिनिधिहरू, विदेशी प्रतिनिधिहरू आउने तय भइसकेको छ। सरकारले पनि झन्डै झन्डै 31 अरबका 63वटा आयोजनाहरूको प्रि फिजिबिलिटी स्टडी पनि तयार गरेको छ। अनि अर्को चाहिँ अब अहिलेको चाहिँ हाम्रो एक किसिमले स्थायी सरकार पनि हो, त्यो कारणले गर्दाखेरि पनि एक किसिमले अलिकति राम्रो छ। अनि अर्को चौथो कारण भनेको चाहिँ के हो भने सरकारले धेरै ऐन नियम कानुनहरूलाई चाहिँ अहिले फटाफट पास पनि गरिरहेछ।
लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा र प्रतिफलको सुनिश्चितता खोज्छन्। यसका लागि कानुनी र नीतिगत पूर्वाधारमा समयानुकूल परिवर्तन जरुरी थियो, तर तिनको कार्यान्वयन कसरी हुन्छ भन्ने विश्वास दिलाउन पनि सरकारले सक्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ सुदिल पोखरेल, काठमाडौँ।
अब बाँकी समाचार। चैत 10 गतेदेखि सुरु हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को परीक्षामा 4,74,987 परीक्षार्थी सहभागी हुने भएका छन्। परीक्षा नियन्त्रण कार्यालयले प्रदेशगत रूपमा फरक फरक प्रश्नपत्र बनाई परीक्षा लिन लागिरहेको छ।
विद्यालय शिक्षाको कक्षा 10 को अन्तमा लिने एसईई परीक्षाका लागि आवश्यक प्रश्नपत्र र उत्तर पुस्तिका सबै जिल्लामा पुगिसकेको छ। परीक्षामा नियमित र आंशिक तर्फ गरेर 4,74,000 परीक्षार्थी सहभागी हुँदैछन्। यो भनेको गत वर्षको परीक्षार्थी सङ्ख्याभन्दा 30,000ले कम हो। संघीयताको प्रावधान अनुसार कक्षा 10 को परीक्षा लिने दायित्व प्रदेश सरकारको हो। पर्याप्त संरचना नभएका कारण परीक्षा पूर्वका काम, उत्तर पुस्तिका व्यवस्थापन, परीक्षा केन्द्र र बजेट व्यवस्थापन मात्रै प्रदेशले गरेको छ। प्रश्नपत्र निर्माण, सम्परीक्षण र नतिजा प्रकाशनको काम भन्ने केन्द्रले नै गर्नेछ। परीक्षा सञ्चालनका लागि देशभर 1969 परीक्षा केन्द्र निर्धारण गरिएको छ। व्यवस्थित र मर्यादित रूपमा परीक्षा सञ्चालनका लागि केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी, सहयोगी गरी 70,000 जनशक्ति परिचालित हुनेछन्।
गत वर्षभन्दा यस वर्ष केही भिन्नताहरू छन्। जस्तै यस वर्ष हामीले सङ्घीयता अनुसारको परीक्षा सञ्चालन गरिरहेका छौँ। सङ्घीय स्वरूपमा 7 प्रदेशको लागि छुट्टा छुट्टै प्यारलल क्वेसनहरू तयार गरेर त्यही हिसाबले परीक्षा सञ्चालन गर्छौँ। गत वर्ष यो हिसाबले थिएन, क्षेत्रीय रूपमा थियो भने अहिले सङ्घीय रूपमा यसरी सञ्चालन गर्छौँ।
प्रदेश 3 मा सबैभन्दा बढी 1,06,002 परीक्षार्थी छन् भने कर्णाली प्रदेशबाट सबैभन्दा कम 35,624 परीक्षार्थी सहभागी हुँदैछन्।
विद्यार्थीहरूले एकदम शान्तिपूर्ण मर्यादित रूपमा आफ्नो पढेको एकदम स्वच्छ वातावरणमा परीक्षा दिन आग्रह गर्छु, ताकि उनले सोचेअनुसारको रिजल्ट आओस्, परीक्षामा उनीहरूलाई कुनै किसिमको बाधा व्यवधान नआओस्, यस किसिमको व्यवस्थापन गरिएको छ।
परीक्षा चैत 10 गतेदेखि 21 गतेसम्म सञ्चालन हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बिना प्रशोधन दुग्ध पदार्थ बेचबिखन गर्न नपाउने प्रावधान किन कार्यान्वयन नभएको होला? ए जानकारी नभएर, बी कार्यान्वयन गर्ने संयन्त्र कमजोर भएर र सी तयारी नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जानकारी नभएरमा 30%, बी कार्यान्वयन गर्ने संयन्त्र कमजोर भएरमा 10% र सी तयारी नपुगेरमा 60%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, संसदमा दर्ता भएका महत्त्वपूर्ण प्रस्तावप्रति किन व्यवस्था भएको होला? ए संसद र सरकारलाई मतलब नभएर, बी सरकारको छाया परेर र सी विपक्षीको बल नपुगेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कुटानी पिसानीका परम्परागत साधन अचेल लोप हुँदै गएका छन्, तर गोर्खाको लापराकमा 84 वर्षका एकजना वृद्ध पानी घट्ट चलाएरै गुजारा चलाउँदै आएका छन्। 24 वर्षको युवा उमेरदेखि घट्ट चलाउन थालेका सायु गुरुङको जीविकाको माध्यम पानी घट्ट नै बनेको छ।
गोर्खा धार्चे गाउँपालिका वडा नम्बर 4 लाप गुरुङले यसरी घट्ट चलाएको 60 वर्ष भयो। 24 वर्षको युवा उमेरदेखि भरण पोषणको माध्यम बनेको यो घट्ट 84 वर्षको वृद्ध उमेर हुँदासम्म पनि उनको उस्तै सहाराको माध्यम बनेर घुमिरहेको छ।
खानु पाउँदैनौँ, यस्तो खाना चलेको खाने मात्रै हो। छोराछोरी बेबल्ने हो।
गाउँमा राइस मिल खुलेपछि कुस्कु खोलामा घट्ट चलाउने गुरुङको आम्दानी केही घटेको छ। दैनिक 7-8 पाथी मकै, कोदो लगायतका अन्न पिसानी गर्दा उनले नगदमा एक पाथीको 10 रुपियाँ र अन्न लिँदा एक पाथीको 5 मुठी ज्याला लिने गर्छन्।
चामल पिन्ने, कोदो पिन्ने, यो गङ्गो सबै यहाँ पसाएको।
गाउँमा राइस मिल खुले पनि घट्टको पिठोको स्वाद लिएकाहरू सकेसम्म गहुँ, मकै र कोदो पिस्न घट्ट नै आउने गरेका छन्। दुई छोरी र एक छोरा रहेका गुरुङले सन्तानको भर नपरी आफै घट्ट चलाएर पत्नी र आफ्नो जीवन निर्वाह गरिरहेका छन्। उनी यो पेसामा निकै सन्तुष्ट रहेको समेत अनुभव सुनाउँछन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लाप्राक, गोर्खा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले भोलि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। विराटनगरमा शहीद रङ्गशालामा हुने नेपाल र श्रीलङ्का बीचको पहिलो सेमिफाइनल बिहान 11 बजे सुरु हुनेछ। नेपाल जारी साफमा अपराजित टिम हो। समूह ए को विजेता नेपालले भुटान र बङ्गलादेशलाई समान 3-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। अग्रपंक्तिमा अब्बल देखिएको नेपालले भोलि हुने सेमिफाइनलमा श्रीलङ्कालाई कमजोर भने आँक्ने छैन।
अलिकति स्ट्रङ नै देखेछ श्रीलङ्का भन्दाखेरि, त्यही पनि उनीहरूलाई रेस्पेक्ट गरेर हामी चाहिँ आफ्नो जुन गेम हो, जुन हामीले चाहिँ ट्रेनिङको दौरानमा चाहिँ हामीले सिकेका टेक्निकल ट्याक्टिकल कुराहरूलाई चाहिँ युज गरेर खेल्ने कोसिस गर्नेछौँ र जितेर चाहिँ फाइनलमा प्रवेश गर्ने।
नेपालले श्रीलङ्का विरुद्ध दक्षिण एसियाली खेलकुद र साफमा खेलेका पाँचै खेलमा जित हात पारेकोले धेरै उत्साही छ। तर श्रीलङ्का शारीरिक रूपमा बलियो देखिएको र नेपाल विरुद्ध रक्षात्मक खेल्न सक्ने नेपाली टिमको ठम्याइ छ।
उनीहरू काउन्टरमा खेल्छ, त्यसमा चाहिँ अलिकति हामीले चाहिँ संयम भएर अलिकति होसियार पूर्वक चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ। र उनीहरूको चाहिँ फिजिकली चाहिँ उनीहरू दौडिराख्न सक्ने प्लेयरहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्डिभिजुअल पेनिट्रेसन भन्दा पनि वान टच टु टच खेलेर चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ मलाई।
अघिल्लो संस्करणमा नेपाल सेमी फाइनलमा भारतसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। त्यसैले यसपटक बिना गल्ती गोल नखाई फाइनल प्रवेश गर्ने लक्ष्यमा छ। श्रीलङ्का समूह बीको उपविजेताका रूपमा अन्तिम चारमा प्रवेश गरेको हो। उसले मालदिप्सलाई 2-0ले पराजित गर्दा भारतसँग भने 5-0को फराकिलो हार बेहोरेको थियो। भोलि नै दिउँसो 3 बजे हुने दोस्रो सेमी फाइनलमा साबिक विजेता भारत र बङ्गलादेश आम्नेसामने हुनेछन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तर्राष्ट्रिय प्रतियोगितालाई पहिलोपटक केन्द्रमा मोफसलमा पुर्याएको छ। विराटनगरमा जारी साफ महिला च्याम्पियनसिपले फुटबल विकेन्द्रीकरणमा समेत टेवा पुर्याउने अपेक्षा एन्फाको छ। तर पहिलोपटक अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहेको विराटनगरमा जुन उत्साह देखिनुपर्ने हो त्यो भने छैन।
विराटनगर फुटबलको अधिक क्रेज भएको ठाउँ हो। विराट गोल्ड कप हुँदा शहीद रङ्गशालाले दर्शकको भिड थेग्न सक्दैन। महिला फुटबलको तुलना पुरुष फुटबलसँग गर्ने समय अझै आइसकेको छैन। तर पनि अन्तर्राष्ट्रिय महिला फुटबल भइरहँदा विराटनगरवासीमा घरेलु प्रतियोगिताको भन्दा कम रौनक छ। रङ्गशाला वरिपरि मात्र साफ भइरहेको महसुस हुन्छ। मोफसलमा पहिलो पटक ठूलो प्रतियोगिता गर्दा पूर्वाधारमा मात्रै ध्यान गएको र प्रचार प्रसार गर्न नपाएको एन्फाको भनाइ छ।
हामीसँग धेरै च्यालेन्ज थियो। हेर्नुहोस्, हामीले सबैभन्दा पहिले त हामीले के बुझ्नुपर्छ या तपाईँको मार्फत म नेपाली फुटबल फ्यानलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो चाहिँ पूर्वाधारमै समस्या थियो। सबैभन्दा पहिले त हाम्रो पुरा ध्यान चाहिँ हामीले पूर्वाधारमा लगायौँ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड पुरा गर्ने खालको पूर्वाधार थिएन। हामीले त्यसलाई चाहिँ यहाँको महानगर र प्रदेश सरकारको सहयोगमा त्यसलाई चाहिँ सम्पन्न गऱ्यौँ।
फुटबल सङ्घ र एन्फा बीच पनि तालमेलको अभाव देखिएको छ। स्थानीय आयोजक कमिटिको नाममा 800 प्रवेश पास बाँडिएको तर सो अनुसारको काम नभएको एन्फाकै केही पदाधिकारीको भनाइ छ। कुन कामको जिम्मेवारी कसको भन्नेमा ठूलो अन्यल देखिएको छ। साना साना कुरामा पनि उनीहरू आपसमै अल्मलिरहेका छन्।
मेन त यो जति पनि यहाँ उपसमितिहरू बनेका छन् सबै केन्द्रीय सदस्यहरू संयोजक र सहसंयोजक भनेको चाहिँ जिल्ला फुटबल सङ्घको अध्यक्षहरू हुनुहुन्छ। उहाँको र यहाँको जस्तै केन्द्रको र यहाँ मफसलको यहाँको पब्लिकहरूको जस तालमेल नमिलेको यो चाहिँ।
मोफसलमा अहिलेसम्म ठूलो प्रतियोगिता गरेको अनुभव नभएकाले पनि कसरी काम गर्ने भन्नेमा अन्यल भएको एन्फाको भनाइ छ।
यहाँको मान्छेहरूलाई इम्पावर गर्नुपर्ने, सिकाउनु पर्ने सुरु सुरुमा अलिकति कठिनाइ भएको थियो। अब अहिले चाहिँ सबको चाहिँ काम गर्ने भयो। अहिले मैले भर्खर पनि म्याच कमिसनरसँग कुरा गरेको।
यस प्रतियोगिताले एन्फालाई मोफसलमा जाँदा के के तयारी गर्नुपर्छ भन्ने पाठ सिकाएको छ। किनभने प्रतियोगिता सम्पन्न हुनु मात्र सफलता होइन, त्यस प्रतियोगिताले कस्तो छाप पार्यो भन्ने पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी र सबिना कार्की, विराटनगर।
अब जनताको आवाज।
जनताको आवाज।
पाँचौं संस्करणको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता विराटनगरमा जारी छ। यो फुटबल प्रतियोगितामा जुन रौनकको अपेक्षा गरिएको थियो त्यो भने देखिन सकेको छैन। यसै सन्दर्भमा आज हामीले विराटनगरवासीलाई सोधेका छौँ, साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको रौनकतामा किन कमी आएको होला त?
महिलाहरू अब घरायसी काममै अलि व्यस्त हुने र फुर्सदिलो पनि कम हुने र गेममा हेर्न जानुपर्छ भन्ने किसिमको अलिकति सामाजिक परिवेश पनि साह्रै मिलिसकेको अवस्था मैले देखिनँ।
चुलो चौको मात्रै गर्ने, घरमा मात्रै चाहिँ नि धानिरहने, बाहिर फेर निस्किएर खेलेको त देखेकै छैन। यसो चाहिँ नि बाहिरको के कस्तो चाहिँ नि उनीहरूको प्रतियोगिता हुँदो रहेछ त्यो हेरौँ भन्ने मलाई चाहिँ नि थियो उत्सव। तर यो बितिसकेपछि मात्रै पो यस्तो यस्तो हुँदैछ भनेर चाहिँ नि मलाई जानकारी भयो। बाबु हेर्ने रहर त थियो।
प्रचार प्रसारकै कमी भयो हो, किनभने यत्रो चाहिँ हाम्रो विराटनगरमा महिला च्याम्पियनसिप भइरहेछ, सबै महिला दिदीबहिनीहरू हेर्न गइन्थ्यो पनि।
टिकटको दर घटाइदिए अथवा फ्री गरिदिएमा दर्शकहरूको भिड बढ्थ्यो होला।
विराटनगरको रोडहरू चाहिँ सबै भत्काइएको अवस्था छ। कुनै पनि रोडबाट त्यो खेल मैदानसम्म जाने अवस्थै छैन।
टिकट पनि महँगो छ, बस्ने व्यवस्था पनि अब घाम हुन्छ, गर्मी हुन्छ, त्यही भएर सबैलाई जानलाई त्यस्तो उत्सुकता छैन।
आयोजकको लापरवाही र फुटबल हेर्ने उमेर समूहका मानिसहरूलाई समेट्न नसक्नु आदि यस्ता कारणहरूले गर्दा त्यति रौनक नदेखिएको।
जुन विराट गोल्ड कपहरू भयो त्यो हुँदाखेरि चाहिँ एकदम पुरा एडभर्टाइज गर्ने, प्रचार प्रसार गर्ने, त्यो हुँदाखेरि हामीले पनि मजाले थाहा पायौँ कुन गेम कतिखेर कहाँ हुन्छ। तर अब यो महिला फुटबलको चाहिँ खोइ खासै मेरो विचारमा चाहिँ प्रचार प्रसारकै कमी जस्तो लाग्छ।
पुरुष फुटबलको तुलनामा महिला फुटबलको आकर्षण कम छ। यसका बावजुद पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाले जुन रूपमा प्रचार प्रसार गर्नुपर्ने थियो त्यो भने गर्न सकेको देखिएन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, विराटनगर, मोरङ।
क्यामरुनी क्लब दाउफिन्सले जारी मोफसल टुर्नामेन्टमा आफ्नो उपाधि सङ्ख्या 4 बनाएको छ। माइभ्याली गोल्ड कपमा हिमालयन शेर्पालाई 2-0ले पराजित गरेसँगै उसले चौथो पटक उपाधि उचालेको हो। इलाममा सम्पन्न my valley gold कपको फाइनलमा दाउफिन्सले पहिलो हाफको 20 मिनेटभित्र 2 गोल गरेको थियो। पहिलो हाफको 8औं मिनेटमा यानिक र 19औं मिनेटमा पेटेङ्गाले गोल गरे। दोस्रो हाफमा शेर्पाले गोल गर्न केही सुन्दर मौका पाए पनि सदुपयोग गर्न नसक्दा पराजित बन्न पुग्यो। दाउफिन्सले उपाधि सहित 7 लाख जितेको छ भने उपविजेता शेर्पाले 4 लाखमा चित्त बुझायो। पाहुना टोली दाउफिन्सले यसअघि बुढासुबा मनोकामना र तिलोत्तमा गोल्ड कपको उपाधि जितिसकेको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।